नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। सेयर बजारमा तीव्र उतारचढाव, ह्यामर बनेको भोलिपल्ट आज बजारमा 8 अङ्कको गिरावट, केही कम्पनीमा उछाल, मौद्रिक नीतिको प्रतीक्षामा लगानीकर्ता। 4 कम्पनीको 10 दिनभित्र लकइन खुल्दै 7 करोडभन्दा बढी किता बजारमा आउने, थप सप्लाई बढ्ने भन्दै लगानीकर्तामा चिन्ता। राष्ट्र ब्याङ्कको अध्ययनले खोल्यो कर्जा विस्तार र सेयर बजारको खतरनाक साइकल। जति बढी कर्जा प्रवाह त्यति बजारमा गिरावट आएको केन्द्रीय बैंकको निष्कर्ष। 1 खर्ब पुँजीको नयाँ आर्थिक अभियान, वैकल्पिक विकास वित्त कोषको तयारी, ठूला पूर्वाधार आयोजनाको वित्त व्यवस्थापन मुख्य लक्ष्य। 100 रुपियाँका दरले 1 अर्ब किता साधारण सेयर जारी हुने। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। ह्यामर बनेको भोलिपल्ट यानि कि आज सेयर बजारमा गिरावट देखिएको छ। आज बजार बढ्ने आकलन गरेका विश्लेषकहरूलाई आज बजारले पत्याएन। विशेष गरी लगानीकर्ताहरू मौद्रिक नीतिको प्रतीक्षामा रहेको विश्लेषण समेत भइरहेको छ। एक रिपोर्ट।
साताको अन्तिम कारोबार दिन शुक्रबार नेपाल धितोपत्र विनिमय बजार नेप्से मामुली दबावमा देखियो। अन्तिम दुई कारोबार दिन लगातार उकालो लागेको बजार यस दिन भने नरम रह्यो। परिसूचक 8.30 अङ्कले घटेर 2653.40 बिन्दुमा टुङ्गियो। बजारका 13 उपसमूहमध्ये यस दिन 5 उपसमूहले सकारात्मक नतिजा देखाए भने बाँकी 8वटा घटेर बन्द भए। वित्त उपसमूहले सबैभन्दा बढी 1.06% को वृद्धि हात पार्यो। विकास बैंक, जलविद्युत, लघुवित्त र व्यापार उपसमूह पनि सामान्य माथि उठे। विपरीत ब्याङ्किङ उपसमूह 0.96%ले खस्कदा दिनभरिको बजारमा सबैभन्दा बढी असर पर्यो। परिसूचक घटे पनि कारोबारको चहल पहलमा भने कमी आएन, बरु अझ बढ्यो। बिहिबार 4 अर्ब 11 करोड रुपियाँमा सीमित रहेको बजार शुक्रबार 4 अर्ब 41 करोड 23 लाख 40 हजार रुपियाँको कारोबारसम्म पुग्यो। यस दिन 345वटा कम्पनीका सेयर 46,334 पटक हात बदलिए। जम्मा 85,84,000 किता सेयर किनबेच भयो। दिनभरिको कारोबारमा सानीगाड हाइड्रो पावर, स्नो रिभर्स र कालङ्गा हाइड्रो पावरका सेयर सकारात्मक सर्किट ब्रेकरको सीमामा पुगेर त्यहीँ अड्किए। यी कम्पनीहरूको सेयरमा लगानीकर्ताको तीव्र आकर्षण देखियो। व्यक्तिगत सेयरको हिसाबले हेर्दा नेपाल फाइनान्सको सेयर मूल्य करिब 15% उफ्रियो भने खानीखोला हाइड्रो पावरको भाउ 11.5% भन्दा माथि उक्लियो। यस दिन नयाँ कारोबारमा प्रवेश गरेको अपर लोहोरे खोला हाइड्रो पावरको सेयर मूल्य भने सर्वाधिक 13.65%ले झरेको छ, जुन दिनको सबैभन्दा ठूलो गिरावट थियो। कारोबार रकमको हिसाबले शीर्ष स्थानमा 4% एग्रिकल्चर बन्ड देखियो, जसको 43 करोड रुपियाँ बराबरको कारोबार भयो। 11% केबिएल डिभेन्चर 2089 लगभग 40 करोड रुपियाँको कारोबार सहित दोस्रो स्थानमा रह्यो। एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्टको 17.5 करोड रुपियाँभन्दा बढीको कारोबार भयो, यो तेस्रो स्थानमा टिक्यो। प्राविधिक विश्लेषणको स्मार्ट मनी कन्सेप्ट एसएमसी अनुसार बजारको समग्र संरचना अझै बेयरिस नै छ। मार्च महिनामा 2980को हाराहारीमा हायर हाई बनेपछि बजारले क्रमशः लोअर हाई बनाउँदै तल झर्ने क्रम जारी राखेको छ। अप्रिल, मे र जुनमा पटक पटक ब्रेक अफ स्ट्रक्चर अर्थात् बीओएस भई बजारले तलतर्फको सङ्केत दिँदै आएको छ। चेन्ज अफ क्यारेक्टर सिएचओसिएच पनि दुई पटक देखिसकेकाले बजार नयाँ अपट्रेन्डमा फर्किन अझ समय लाग्ने विश्लेषकहरूको मत छ। रिलेटिभ स्ट्रेन्थ इन्डेक्स आरएसआई हाल 38.58 बिन्दुमा छ, जुन बेयरिस जोन 40 भन्दा तल अवस्थित छ। तथापि प्राविधिक विश्लेषकहरूले एउटा सकारात्मक पक्षतर्फ ध्यान आकर्षित गराएका छन्। बजारले न्यूनतम मूल्य बनाउँदा आरएसआईले भने अघिल्लो न्यूनतमभन्दा माथिको स्तर कायम गरेको छ। यसलाई बुलिस डाइभर्जेन्स भनिन्छ र यसले छोटो अवधिमा बजार माथि उठ्न सक्ने सम्भावना देखाउँछ। चार्टमा बनेको डिसेन्डिङ ट्रायङ्गल वा फलिङ वेज ढाँचा भत्किसकेको छ, जुन बेयरिस निरन्तरताको सङ्केत हो। प्रमुख प्रतिरोध स्तरहरू क्रमशः 2728, 2801 र 2879 बिन्दुमा रहेका छन्। तलतर्फ 2608.95 बिन्दु अर्को ठोस सहाराको रूपमा रहेको छ। बजार विकलो तोड्ने हो भने यही तहसम्म थप दबाव आउन सक्छ।
नेपाली सेयर बजार यति बेला आपूर्तिको भारले थिचिएको छ। एकातिर आइपिओ, हकपत्र, बोनस सेयरको निरन्तर प्रवाह छ भने अर्कोतर्फ ठूला कम्पनीहरूको लकइन अवधि सकिएर थपिने करोडौं कित्ताले बजारलाई झनै दबावमा पारेको छ। माग नबढ्दासम्म यो चाप घट्ने देखिँदैन। आगामी 10 दिनभित्र अर्थात् असार मसान्तसम्म 4 कम्पनीका गरी 7,46,82,000 भन्दा बढी कित्ता सेयरको लकइन अवधि सकिँदैछ। यो कित्ता संस्थापक, स्थानीय बासिन्दा र कर्मचारीतर्फका हुन्, जुन खुला बजारमा बिक्रीका लागि उपलब्ध हुनेछन्। कम्पनीगत हिसाबले हेर्दा घोराही सिमेन्टको सबैभन्दा ठूलो हिस्सा 4,03,18,000 भन्दा बढी कित्ता एकैपटक बजारमा आउँदैछ।
त्यसपछि आइएमई लाइफ इन्सुरेन्सको 2 करोड 86 लाख किता थपिनेछ। थ्री स्टार हाइड्रो पावरको 42 लाख 1 हजार र अप्पर स्याङ्गे हाइड्रो पावरको 15 लाख 63 हजार किताको लकइन पनि यही अवधिमा खुल्दैछ। लगानीकर्ताहरू यो परिस्थितिबाट अलिक डराएका जस्तो देखिन्छ। यति छोटो समयमा यति ठूलो परिणाममा सेयर बजार आउँदा बिक्री चाप अत्याधिक बढ्ने र मूल्यमा गिरावट आउने उनीहरूको अनुमान छ। पर्याप्त माग नहुँदा सेयरले उचित मूल्य नपाउने र नेप्से सूचक थप तल जाने जोखिम बढेको उनीहरू बताउँछन्। बजार विश्लेषकहरूका अनुसार आपूर्ति घटाएर मात्र समस्या समाधान हुँदैन, बरु माग पक्ष बलियो बनाउन संस्थागत लगानीकर्ताहरूको सक्रियता, थप वित्तीय उपकरण र लगानी अनुकूल नीतिको खाँचो छ। अन्यथा आगामी दिनहरूमा पनि बजारमा बिक्री दबाव जारी रहने र सूचक ओह्रालो लाग्ने क्रम रोकिने सम्भावना कम देखिन्छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। सेयर बजार बुझ्न, चार्ट हेर्न र स्मार्ट ट्रेडिङ निर्णय लिन अब अझै सजिलो। चार्ट विश्लेषणदेखि ट्रेडिङ निर्णयसम्म अब सबै मोबाइलमै। ट्रेडरका लागि उपयोगी सुविधा अब एउटै एपमा। आजै प्ले स्टोरबाट डाउनलोड गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाल राष्ट्र ब्याङ्कले पछिल्लो 3.5 दशकको कर्जा प्रवाहको गहन अध्ययन गरेर एउटा कटु सत्य सार्वजनिक गरेको छ। नेपालमा जतिपटक कर्जाको बाढी आयो, त्यो अन्ततः अर्थतन्त्रका लागि बोझ बन्यो, वरदान होइन। शुक्रबार सार्वजनिक वर्किङ पेपर नम्बर 64मा सन् 1994देखि 96, 2008देखि 10 र 2020देखि 22 गरी तीन चरणका कर्जा विस्तारलाई पहिचान गरिएको छ र तिनीहरूलाई ब्याड बुम अर्थात् खराब तेजीका रूपमा वर्गीकृत गरिएको छ। कार्यवाहक निर्देशक वीरेन्द्र बहादुर बुढाले तयार पारेको यो अध्ययनले नेपालको कर्जा नीतिको दुःखद ढाँचा उजागर गरेको छ। अध्ययनले देखाएको सबैभन्दा महत्त्वपूर्ण तथ्य कर्जा उत्पादन, उद्योग वा निर्यातमा नगएर घर जग्गा, सेयर बजार, निर्माण र उपभोगमुखी क्षेत्रमा थुप्रियो। परिणामस्वरूप आर्थिक चक्र पल्टिएपछि यिनै क्षेत्रमा सबैभन्दा ठूलो सङ्कुचन देखियो र अर्थतन्त्र दीर्घकालीन औसतभन्दा तल झर्न पुग्यो। सेयर बजारसँगको सम्बन्ध अझै स्पष्ट छ। कर्जा विस्तारको उचाइमा सन् 2008मा नेप्से 1128 अङ्क र सन् 2021मा 3178 अङ्कको ऐतिहासिक शिखरमा पुगेको थियो। तर राष्ट्र बैङ्कले कर्जा कस्न थालेपछि दुवै पटक 50% भन्दा बढीले गिरावट आयो। 3 गुणा चढेको बजार आधाभन्दा बढी घट्न पुग्यो। बाह्य क्षेत्रको अवस्था पनि उत्तिकै चिन्ताजनक देखियो। सन् 2020देखि 22को कर्जा उछालपछि चालु खाता घाटा कुल ग्रास्त उत्पादनको 12.5%सम्म पुग्यो। विदेशी विनिमय सञ्चित घट्दै गएर आयात धान्ने क्षमता 12.7 महिनाबाट घटेर 7.3 महिनामा झर्यो। सजिलो कर्जाले आयातित विलासी वस्तु र सवारी साधनको माग बढाउँदा देशको बाह्य सन्तुलन नै बिग्रियो। कोभिड पछिको खुकुलो नीतिले यो समस्यालाई थप चर्काएको अध्ययनले औँल्याएको छ। सन् 2020देखि 22सम्म अन्तर ब्याङ्क ब्याजदर 1% भन्दा तल राखिँदा र पुनर्कर्जा सुविधा 1 खर्ब 58 अर्बभन्दा माथि पुग्दा बजारमा ठूलो तरलता थपियो। तर यसको उल्लेखनीय हिस्सा उत्पादनशील क्षेत्रमा नगई सेयर र घर जग्गातर्फ मोडिएको आशंका अध्ययनले देखाएको छ। स्थिति बिग्रिएपछि राष्ट्र ब्याङ्कले बैङ्क दर, नगद अनिवार्य मौजात, कर्जा निक्षेप अनुपात र घर जग्गा तथा सेयर धितो कर्जाको सीमा कडा बनाउनु पर्यो। आयात नियन्त्रण र विदेशी मुद्रा व्यवस्थापनको विशेष उपाय पनि अपनाउनु पर्ने बाध्यता आयो, जुन अवस्था राम्रो कर्जा नीति हुँदा अपनाउनु पर्ने थिएन। अध्ययनको मूल सन्देश स्पष्ट छ, कर्जाको परिणाम बढाउनु मात्र विकासको आधार होइन। जीडीपीको 10% भन्दा बढी दरले कर्जा विस्तार हुँदा बाह्य र वित्तीय स्थायित्व दुवैमा जोखिम बढ्छ। उत्पादनशील क्षेत्रमा कर्जा लक्षित गर्ने, त्यसैगरी प्रतिचक्रीय नियामकीय नीति अपनाउने र वित्तीय निकायबीच समन्वय बढाउने यी उपाय नअपनाएसम्म अर्को ब्याड बुम आउन ढिला छैन भन्ने चेतावनी यो अध्ययनले दिएको छ। ठूला पूर्वाधार आयोजनाको वित्त व्यवस्थापनका लागि सरकारले वैकल्पिक विकास वित्त परिचालन ऐन 2083लाई राजपत्रमा प्रकाशित गरी कार्यान्वयनमा ल्याएको छ। संसदबाट पारित यो ऐनले नेपालमा पहिलोपटक वैकल्पिक वित्तीय उपकरण मार्फत पुँजी परिचालनको ढोका खोलेको छ। ऐन अन्तर्गत स्थापना हुने वैकल्पिक विकास वित्त कोष एक स्वशासित र स्वायत्त संस्था हुनेछ, जसको अधिकृत पुँजी 1 खर्ब रुपियाँ तोकिएको छ। यो पुँजीलाई प्रति कित्ता 100 रुपियाँका दरले 1 अर्ब कित्ता साधारण सेयरमा विभाजन गरिनेछ भने प्रारम्भिक चुक्ता पुँजी 25 अर्ब रुपियाँ कायम गरिने उल्लेख छ।
सेयर स्वामित्वका हिसाबले नेपाल सरकारले 51% हिस्सा लिने भए पनि बाँकी 49% सार्वजनिक वित्तीय संस्थाहरूबीच बाँड्नेछ। कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोष मिलेर 25% लिनेछन् भने जीवन बिमा, निर्जीवन बिमा र पुनर्बिमा कम्पनीहरूले थप 24% लगानी गर्नेछन्। कोषले विदेशस्थित नेपालीको विप्रेषणलाई लगानीमा रूपान्तरण गर्न रेमिट फन्ड र गैर आवासीय नेपाली तथा नेपाली मूलका विदेशी नागरिकका लागि सार्वभौम डायस्पोरा फन्ड सञ्चालन गर्नेछ। यसबाहेक बन्ड, इक्विटी र मिश्रित वित्तीय उपकरण मार्फत सर्वसाधारण लगानीकर्ताको पुँजी पनि परिचालन गरिनेछ। यिनले लगानीका लागि ऊर्जा, यातायात, रेलमार्ग, विमानस्थल, औद्योगिक पार्क, सूचना प्रविधि पार्क, सिँचाइ खानी र कृषि सम्बन्धी उद्योगसहित 15वटा प्राथमिकता प्राप्त क्षेत्र निर्धारण गरेको छ। तथापि कुल लागत 1 अर्ब रुपियाँभन्दा कम भएका, पर्याप्त धितो राख्न नसक्ने वा कुनै प्राकृतिक व्यक्तिले कार्यान्वयन गर्ने आयोजनाले यो कोषबाट वित्त सुविधा पाउने छैनन्। कोषको सञ्चालन अर्थ मन्त्रालयका सचिवको अध्यक्षतामा रहने उच्चस्तरीय समितिले गर्नेछ। समितिमा सम्बन्धित मन्त्रालयका सहसचिव, सेयरधनी संस्थाका प्रतिनिधि र कम्तीमा एक महिलासहित 2 स्वतन्त्र विज्ञ सदस्य रहने व्यवस्था मिलाइएको छ। एक प्रमुख कार्यकारी अधिकृतले कोषको दैनिक प्रशासन सम्हाल्नेछन्। आर्थिक विश्लेषकहरूका अनुसार यो ऐनले नेपाललाई विकासका लागि विदेशी ऋण र बजेटबाट खोज्नुपर्ने परनिर्भरताबाट बाहिर निस्किने नयाँ मार्ग दिनेछ र पुँजी बजारमा समेत नयाँ चरण थप्ने आकलन गरिएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स पुनः एकपटक। सेयर बजारमा तीव्र उतारचढाव, ह्यामर बनेको भोलिपल्ट आज बजारमा आतंकको गिरावट, केही कम्पनीमा उछाल, मौद्रिक नीतिको प्रतीक्षामा लगानीकर्ता। 4 कम्पनीको 10 दिनभित्र लकइन खुल्दै 7 करोडभन्दा बढी किता बजारमा आउने, थप सप्लाई बढ्ने भन्दै लगानीकर्तामा चिन्ता। राष्ट्र ब्याङ्कको अध्ययनले खोल्यो कर्जा विस्तार र सेयर बजारको खतरनाक साइकल। जति बढी कर्जा प्रवाह त्यति बजारमा गिरावट आएको केन्द्रीय ब्याङ्कको निष्कर्ष। 1 खर्ब पुँजीको नयाँ आर्थिक अभियान, वैकल्पिक विकास वित्त कोषको तयारी, ठूला पूर्वाधार आयोजनाको वित्त व्यवस्थापन मुख्य लक्ष्य। 100 रुपियाँका दरले 1 अर्ब किता साधारण सेयर जारी हुने। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।